नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, दमक एमएन इन्स्टिच्युटबाट। ल, आज चाहिँ मैले सेकेन्ड सिफ्टमा पनि सोधेको अनि धेरै ताल सोधेको भनेर, दुई तिन ताल सोधेको भनेर कमेन्ट आएको थियो। तसर्थ कमेन्टकै आधारमा लिएर आएको हो। यो 정보 비녀को बारेमा लिएर आएको छु। अब अस्तिदेखि भन्दै गरेको छु मैले, हैन, आउट क्वेसन हामीले हुबहु आउँछ भन्दा पनि केही जानिन्छ अथवा केही सिकिन्छ भन्ने तरिकाले यसलाई हेर्नुपर्ने हुन्छ। ल, आज हामी 비녀को बारेमा पढौँ। 비녀 भनेको हेयर पिन भन्छ। अब पहिले पहिले कोरियन केटीहरूले, हैन, अझै पनि युज त गर्न मिल्छ, ठाउँ ठाउँ युज गरिरहेको हुन्छन्। पहिले पहिले प्रायः जसो चाहिँ पहिले युज गरिन्थ्यो कोरियन केटीहरूले चाहिँ यसरी यो कपाल फिक्स गर्नको लागि, कपाल फिक्स गर्नको लागि यसरी यहाँनिर हेर्नु त, यसरी यसलाई खाँदेर जुन कपाललाई टाइट गर्थे, हैन। यो जुन 비녀 भनेको नै के हो, कपाल बाँध्ने एउटा साधन हो के। कपाल बाँध्ने साधनलाई नै हामी के भन्छौँ, 비녀 अथवा हेयर पिन भनेको छ नि त। यस्तो यस्तो आकृतिको हुन्थ्यो, हेर्नु त 비녀को आकार, हैन। अनि 비녀बाटै को राजा को रानी, हैन, राजाले त लगाउँदैन, रानीले चाहिँ लगाउँछ है। उसको पहिचान पनि 비녀 अथवा जुन उसको हेयर पिन कस्तो खालको छ त्यही अनुसार उसको पहिचान पनि बुझ्न सकिन्थ्यो। अनि विशेष गरेर यो 비녀 चाहिँ हानबोक लगाएपछि चाहिँ 비녀 प्राय अझै पनि लगाइन्छ के। हानबोक लगायो भने त्यसमाथि के लगाइन्छ, कपालमा 비녀 लगाइन्छ अथवा हेयर पिन लगाइन्छ भनेर याद गर्ने। अहिले माथि 정보मा पनि हेरिहाल्छौँ है, 비녀 चाहिँ यस्तो हुँदो रहेछ भनेर बुझ्ने है। यहाँनिर देखिराख्नु भएको छ नि, हैन, यही हो 비녀 भनेको अथवा हेयर पिन भन्छ। ल, के रहेछ, सानो छोटो 정보 छ हाम्रो आज। ल, 비녀 भनेको हेयर पिन भन्ने भयो अथवा कपाल बाँध्ने साधन, हैन, कपाल बाँध्ने साधन भन्न सकिन्छ। कपाल बाँध्ने साधन है। ल, 비녀 हेयर पिन अथवा कपाल बाँध्ने साधन भनेको चाहिँ के हो भने 주로 동아시아에서, 주로 प्राय 동아시아에서 पूर्वी एसियामा भन्नाले कोरिया पनि केमा पर्छ, पूर्वी एसियामा पर्छ। नेपालसँग कोरियाका सभ्यताहरू निकै नै मिल्छन्, किनभने कोरिया पनि केमा पर्दो रहेछ, 동남 아시아 भन्ने पूर्वी एसियामा पर्छ के। 동남 아시아에서 पूर्वी एसियामा 여자의 केटीको 족친 머리를, 족친 भनेको एकदम गाँठो बनाइएको कपाललाई 고정할 때 fix गर्ने बेलामा है, अथवा फिक्स गर्दाखेरि भन्छ। 고정하다 भनेको के रहेछ, फिक्स गर्नु। अनि 고정할 때 fix गर्दाखेरि 수던, सुदा प्रयोग गर्नु, अनि VS3 plus 던 भनेको एको भन्ने ग्रामर हो है। अनि 수던 प्रयोग गरिएको 장신구이다, छाङसिगु, छाङसिङ्गु भनेको के भन्छ भने तपाईँको एउटा गहना अथवा गरगहना भन्न सकियो है। छाङसिङ्गु इदा अथवा गरगहना हो भन्छ, अथवा जुन एउटा के भन्छ भने एक्सेसोरिज भन्छ नि, हैन, अथवा जुन एउटा कस्मेटिक सामान के, अथवा यसलाई गरगहना भनेर पढ्न सक्नुहुन्छ। छाङसिङ्गु इदा गरगहना हो। यो चाहिँ 비녀 भनेको चाहिँ के रहेछ भने प्राय पूर्वी एसियामा केटीको जुन गाँठो परेको कपाललाई, हैन, जुन गोलो बनाइएको कपाललाई भन्न खोजेको। फेरि गाँठो परेको भन्नाले लट्टा परेको होइन है, यसरी जुन गाँठो बनाइएको हुन्छ नि त, हैन, यो अब यो गाँठो बनाइएको कपाल भन्न सकियो क्या यसलाई। अब भन्नाले पुरै गाँठो परेको लट्टा परेको भन्न चाहिँ खोजेको होइन। यस्तो गाँठो पारिएको कपाललाई के गर्ने बेलामा, फिक्स गर्ने बेलामा, अथवा यो कपाललाई के गर्छ यसले, यो 비녀ले टाइट गर्छ नि त, टाइट बनाउँछ। त्यो टाइट बनाउने बेलामा अथवा त्यसलाई फिक्स बनाउने बेलामा, फिक्स गर्दाखेरि भन्न खोजेको है। 족친 머리를, हैन, जुन गाँठो पारिएको कपाललाई 고정할 때 fix गर्ने बेलामा अथवा टाइट गर्ने बेलामा 수던, VS3 plus 던 भनेको एको, अनि सुदा प्रयोग गर्नु, 수던 प्रयोग गरिएको छाङसिङ्गुइदा, हैन, गहना हो अथवा कस्मेटिक सामान हो। छाङसिङ्गुइदा गरगहना अथवा कस्मेटिक सामान हो। 일반적으로 साधारण रूपमा अथवा सामान्य रूपमा 비녀는 hair पिनलाई चाहिँ अथवा जुन 비녀लाई चाहिँ 참과 채, छाम र 채 두 종류로 दुई प्रकारको रूपमा 나눈다 बाँडिन्छ।
भन्नुको मतलब एक साइडको भागलाई के भनिँदो रहेछ? छाम भनिँदो रहेछ। अर्को साइडको भागलाई के भनिँदो रहेछ? छे भनिँदो रहेछ। एक साइडकोलाई छे भन्छ एक साइडको भागलाई भने अर्को साइडको भागलाई चाहिँ के भन्दो रहेछ? छाम भन्दो रहेछ। यसरी के गरिन्छ? दुई टाइप अथवा दुई प्रकारले के गरिन्छ? फिन्य अथवा जुन हेयर पिनलाई के गरिएको हुन्छ? डिभाइड गरिएको हुन्छ है। त्यही भन्न खोजेको। 일반적으로 साधारण रूपमा फिन्यनुन हेयर पिनलाई चाहिँ अथवा जुन कपाल बाँध्ने साधनलाई चाहिँ छाम भन्ने अनि त्यस्तै ग्वार र छे, छाम र छे भन्ने थु छोङ्न्युरो दुई प्रकारको रूपमा अथवा दुई टाइप भन्न खोजेको है। दुई प्रकारको रूपमा नानुन्दा बाँडिन्छ। यजाए चोक्चिन मरिगा, यजाए केटीको हैन, चोक्चिन भनेको के हो? गाँठो पारिएको कपाल अथवा गाँठो बनाइएको कपाल। अब यो विवाहमा चाहिँ के गरिन्थ्यो भने यस्तो खालको डिजाइन के हैन, यस्तो खालको डिजाइन कस्तो भने यस्तो खालको डिजाइन त बनाइन्थ्यो विवाह समारोह हुँदी। अब यस्तो खालको डिजाइन बनाएर मात्रै भएन, अब यो फुकी पो हाल्छ कि हैन। जुन यस्तो गोलो अथवा यस्तो तरिकाले बाटेको छ यो कपाललाई नै के भन्छ? चोक्चिन मरी है, चोक्चिन मरी भन्छ। ल, यजाए केटीको चोक्चिन मरीगा गाँठो पारिएको कपाल हैन, जुन गाँठो पारिएको कपाललाई फुरजिदा भनेको खोल्नु, फुक्नु, अनि फुरजिजी आन्थोरोक नफुक्ने गरी अथवा नखोलिने गरी खारो जिल्ल, खारो जिल्ल भनेको एकदम क्रस गरेर अथवा भित्र घुसाएर भन्ने हुन्छ के, क्रस गरेर, क्रस भनेर पढ्ने यसलाई, क्रस गरेर खारो जिल्ल क्रस गरेर कोत्ता भनेको घुसार्नु, अनि कोत्की उये घुसार्नको लागि अथवा छिराउनको लागि के के द्वारा बनाइएको हुँदो रहेछ भने एउटा खुम भनेको सुन, उन भनेको चाँदी भन्ने हुन्छ है। उनको अर्थ के भयो? चाँदी। अनि ओक भन्छ। ओक भनेको के हो भने एउटा के भन्न सकिन्छ भने यसलाई चाहिँ चम्किलो, जुन एउटा चम्किलो लाइट बल्ने क्या, चम्किलो एउटा धातु है, चम्किलो एउटा धातु अथवा ठ्याक्कै यसलाई भन्ने हो भने जेड भन्छ क्या। जेड भन्ने एउटा के हो? पदार्थ हो अथवा एउटा धातु हो भनेर बुझ्न सक्नुहुन्छ। यसलाई जेड भन्छ है। जेड भन्ने एउटा के रहेछ? चम्किलो अथवा एउटा जुन बहुमूल्य सुन्दर एउटा जुन धातु भन्न सकियो है। अथवा यसको नाम चाहिँ के अरे? जेड। एउटा त्यो टोल हुँदैन, टोल याद गर्नुभयो होला नि, टोल जस्तै त्यो आकृतिको हुन्छ, टोललाई पनि ओक भन्न मिल्छ, त्यस्तै खालको हुन्छ के। त्योबाट पनि के बनाइन्थ्यो? फिन्य बनाइन्थ्यो अथवा हेयर पिन बनाइन्थ्यो, त्यो ओक भन्छ। ओक भनेको जेड अथवा एक प्रकारको धातु क्राइस्टल हैन। सोय भनेको फलाम, अनि नामु काठ, पुल भनेको सिङ हैन। सिङ भन्नाले जनावरका सिङहरू, जस्तै त्यो जरायो के के का सिङ, लामो लामो सिङहरू हुन्छ नि त, तिनीहरूका सिङहरूलाई प्रयोग गरेर पनि के बनाइन्थ्यो? फिन्य बनाइन्थ्यो। पुल, सिङ, अनि त्यस्तै गरेर प्य भनेको हड्डी, दुङ्गुरो आदिद्वारा मान्दुन बनाइएको। हान इल्जा हैन, हान इल्जा भनेको हान भनेको कोरिया, इल भनेको जापान हैन। कोरिया अथवा जापानमा, कोरिया जापानमा मोयाङे बनावटको छाङसिगुइदा भनेको एउटा सजावटको सामान अथवा कस्मेटिक सामान पनि भन्न मिल्छ, अथवा गहना भन्दा अझ राम्रो हुन्छ है। छाङसिगुइदा गहना हो। यो चाहिँ कस्तो रहेछ भने हानिल्जा भन्नाले कोरियन अथवा जापानिज बनावटको रहेछ के, भन्नाले यो कोरियन बनावटको पनि हुने रहेछ अनि एउटा जापानिज मोयाङे भनेको बनावटको, हान भनेको कोरिया, इल भनेको जापान, अनि मोयाङे भनेको बनावट अथवा आकृतिको। जापानिज अथवा कोरियन अथवा जापानिज मोयाङे बनावटको छाङसिगु इदा गहना हो। ल फेरि यो हरफलाई बुझ्न खोजौँ न त हैन, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले के चाहिँ बुझ्नु पर्यो भने कपाल खुल्न नदिनको लागि प्रयोग गरिने हैन सुन, चाँदी, अनि त्यो ओक भनेको एक प्रकारको जेड भन्ने एउटा क्राइस्टल अथवा चम्किलो अथवा एउटा सुन्दर धातु हैन, फलाम, अनि त्यसै गरेर काठ, हड्डीबाट, अनि त्यसै गरेर सिङबाट बनाइने रहेछ। अनि यो चाहिँ एउटा कोरियन अनि एउटा जापानिज बनावटमा बनाइएको एउटा के रहेछ? गहना रहेछ भनेर त बुझ्ने हो, त्यति त छ। यजाए केटीको चोक्चिन मरिगा जुन गाँठो पारिएको कपाल फुरजिजी आन्थोरोक नफुक्ने गरी अथवा नखोलिने गरी खारो जिल्ल क्रस गरी, खारो जिल्ल क्रस गरी कोत्की उयेस खाद्नको लागि अथवा घुसार्नको लागि खुम सुन, उन चाँदी, ओक जेड अथवा एक प्रकारको क्राइस्टल बहुमूल्य धातु, सोए भनेको फलाम, नामु रुख अथवा काठ, पुल भनेको सिङ अनि प्य भनेको हड्डी, दुङ्गुरो आदिद्वारा मान्दुन बनाइएको हान इल्जा मोयाङे, हानिल जापानिज कोरियन अथवा जापानिज बनावटमा, कोरियन अथवा जापानिज मोयाङ भनेको बनावट अथवा आकृति भन्ने हुन्छ है। कोरियन अथवा जापानिज बनावटको छाङसिङ्गु इदा सजावटको सामान अथवा गहना हो। गहना भनेर पढ्ने यसलाई छाङसिगु इदा गहना हो। फिन्यनुन फिन्य चाहिँ फोथोङ प्राय मरिए कपालको पाजिमुल खसाइलाई, कपाल खसाइलाई अथवा कपाल खस्नलाई फाङ्जी आधा भनेको के हो? रोकथाम गर्नु है। अनि फाङ्जी आगी उये रोकथाम गर्नको लागि सुन्दा प्रयोग गरिन्छ। यो फिन्य चाहिँ किन प्रयोग गरिने रहेछ भन्नाले जुन एउटा यसरी बाटिएको कपाल हुन्छ नि त हैन, यो कपाल नफुकोस् अथवा नझरोस् भनेर हेर्नु त, पाजिदा भनेको खस्नु हो नि त हैन। खुदङ्गिए पाजिदा भन्यो भने खाल्डोमा खस्नु, मरिए पाजिदा भन्यो भने कपाल खस्नु हैन, भन्नाले बाँधेको कपाल फुक्नु हैन। कपाल फुक्नलाई अथवा कपाल खस्नलाई रोकथाम गर्नको लागि प्रयोग गरिने एउटा के रहेछ? साधन रहेछ। त्यसरी बुझ्ने है। फिन्यनुन फिन्य चाहिँ फोथोङ प्राय मरिए कपालको पाजिमुल खसाइलाई, कपालको खसाइलाई फाङ्जी आगी उये रोकथाम गर्नको लागि सुन्दा प्रयोग गरिन्छ। अब फेरि यो फिन्यको पनि केही अर्थहरू रहेको छ। राजा रानीले लगाउने फिन्य अर्कै हुन्छ हैन, रानीले लगाउने त्यो भनेर पनि बुझ्ने। अनि अर्को के हुन्छ भने एउटा सेतो काठबाट बनाइएको फिन्य यदि केटीले लगाउँछ भने हैन, त्यसले चाहिँ के जनाउँछ? शोकको प्रतीक गर्छ है। यो चाहिँ यो केटी चाहिँ शोकमा रहेछ भन्ने आफै बुझ्नुपर्छ हैन। सेतो काठको फिन्य लगायो महिलाले भने त्यसले के जनाउने रहेछ? एउटा शोक हैन, यो केटी चाहिँ शोकमा बसेको छ भन्ने अटोमेटिक बुझिन्छ क्या हैन। नेपालमा पनि अनेक गर्छन् नि त हैन, सेतो चप्पल लगाएर हिँड्यो, सेतो चप्पल, सेतो प्यान्ट, सेतो भेस्ट सबै लगाएको छ भने त्यो शोकमा रहेछ भनेर बुझिन्छ। अब कोरियामा पनि त्यस्तै गरेर केटीले चाहिँ अब सेतो फिन्य अथवा सेतो हेयरपिन लगाएको छ भने त्यो केटी चाहिँ शोकमा रहेछ भनेर जनाउने रहेछ। अनि अब फेरि कसैले फिन्य उपहार गर्ने कुरा गर्छ भने त्यसले चाहिँ के गर्छ भने छनौन भनेको विवाहको प्रस्ताव, विवाहको है, विवाह। कसैले फिन्य अथवा हेयरपिन उपहार गर्यो भने त्यसले चाहिँ विवाहको प्रस्ताव गरेको भन्ने अर्थ हुने रहेछ। अनि केटीले चाहिँ जुन काठको सेतो फिन्य लगायो भने चाहिँ त्यसले केलाई जनाउने रहेछ? शोक। साजुङइम भनेको शोक है। अनि छङोन भनेको प्रस्ताव भन्ने हुन्छ है, विवाहको प्रस्ताव। ल त्यो कुरालाई बुझौँ न त। तो फेरि वेन नामु फिन्यरुल सेतो काठको हेयरपिनलाई अथवा सेतो काठको कपाल बाँध्ने साधनलाई भन्न खोजेको है। वेन सेतो, नामु काठको, फिन्यरुल फिन्यलाई अथवा जुन हेयरपिनलाई कोजुन घुसारेको अथवा लगाएको यइनुन, यइन भनेको पनि महिला, महिला चाहिँ साजुङ इमुल नाथानागो, साजुङ इम भनेको एउटा जुन शोकलाई है नाथानागो जनाएर शोकलाई जनाउँछ र फिन्यरुल सन्मुरानुन खसुन फिन्य उपहार गर्ने कुरा चाहिँ छङओनुल, छङओन भनेको विवाहको प्रस्तावको उइमेता अर्थ हुन्थ्यो। जुन केटीले चाहिँ सेतो जुन काठको फिन्य अथवा हेयरपिन लगाएको छ भने त्यो यनिनुन भनेको महिला चाहिँ केलाई जनाउँदो रहेछ भने एउटा शोकलाई है, साङ्जु इमुल शोकलाई नाथाना नेगो जनाउँछ र फिन्यरुल सन्मुरानुन खसुन फिन्य उपहार गर्ने कुरा चाहिँ छङ्गोनुल विवाहको प्रस्तावको उइमेता अर्थ दिन्थ्यो अथवा अर्थ दिन्छ भन्छ है। ल यसलाई फेरि म सर लान्छु अनि त्यसपछि यसलाई एन्डिङ गरौँ है। र थोरै थोरै कुरा बटुल्दै जाने हो नि त तपाईँहरूले, एकैताल सबै कुरा त आउँदैन। फिन्य भनेको हेयरपिन, छुरो प्राय थोङ आसिया हेस पूर्वी एसियामा यससँगै महिलाको चोक्चिन मरिरुल गाँठो परेको कपाललाई अथवा जुन बाँधेर गाँठो बनाइएको कपाललाई खोजङ हाल्ते टाइट गर्ने बेलामा अथवा फिक्स गर्ने बेलामा सुदन प्रयोग गरिएको छाङसिङ्गु इदा सजावटको सामान अथवा गहना हो। 장신구이다 गहना हो। 일반적으로 साधारण रूपमा 비녀는 비녀लाई चाहिँ 참과 채, छाम र छे भन्ने 두 종류로 दुई प्रकारको रूपमा 나눈다 बाँडिन्छ। 여자의 쪽진 머리가, 여자의 केटीको 쪽진 머리가 गाँठो पारिएको कपाल 풀어지지 않도록 नफुक्ने गरी अथवा नखोलिने गरी खारोजिल्ल क्रस गरेर कोत्की उयेस घुसार्नको लागि खुम सुन, उन भनेको चाँदी, ओक क्राइस्टल एक प्रकारको बहुमूल्य अथवा चम्किलो धातु जुन चाहिँ टोल जस्तै हुन्छ, हामीले गुच्चा खेल्ने टोल हुन्छ नि त्यस्तै हुन्छ है ओक। अनि सोय भनेको फलाम, नामु काठ, पुल भनेको जनावरहरूको सिङ, अनि प्य भनेको हड्डी, दुङ्गुरो आदिद्वारा मान्दुन बनाइएको हानिल्जा मोयाङे कोरिया अथवा जापानको बनावटको कोरियन अथवा जापानिज मोयाङे बनावट अथवा आकृतिको छाङसिङ्गु इदा गहना हो। गहना हो। फिन्यनुन फिन्य चाहिँ फोथोङ प्राय मरिए पाजिमुल कपालको खसाइलाई अथवा कपाल खस्नलाई फाङ्जी आधा रोकथाम गर्नु अनि फाङ्जी आगी उये रोकथाम गर्नको लागि सुन्दा प्रयोग गरिन्छ। तो फेरि वेन नामु फिन्यरुल सेतो काठको फिन्यलाई अथवा सेतो काठको हेयरपिनलाई कोजुन घुसारेको अथवा लगाएको यनिनुन महिलाले चाहिँ साङजु इमुल नाथानेगो जुन शोकलाई जनाउँछ र साङजु हिमुल शोकलाई नाथानेगो जनाउँछ र फिन्यरुल सन्मुरानुन खसुन फिन्य उपहार गर्ने कुरा चाहिँ छङोनुल विवाहको प्रस्तावको उइमिहेत्ता अर्थ दिन्थ्यो भन्छ है। उइमिहेत्ता अर्थ दिन्थ्यो। ल पिक्चर पनि यस्तो हुन्छ, बुझि नै हाल्नु भएको छ। ल यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म भिडियोलाई अन्त्य गर्न चाहन्छु। के को बारेमा आइरहेछ एक्जाममा त्यसको बारेमा कमेन्ट गर्नुहोला हैन। कोही साथीले यताउता गरेर यसको बारेमा चाहिँ आएको छ, यसको बारेमा बुझ्न मन छ हैन, त्यो चाहिँ कमेन्ट गर्नुहोला। म त्यसको बारेमा भिडियो अवश्य नै बनाउने छु। अब तपाईहरुलाई कस्तो हुन्छ भने कति कुरा मैले बनाएर राखिसकेको छ, तपाई त्यो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यही भएर ती डबल रिपिट चाहिँ अहिले मैले बनाएको छैन। अब नयाँ नयाँ कुराहरू के आउँदैछ त्यसको बारेमा कमेन्ट गर्नुहोला है, म त्यसको बारेमै भिडियो बनाउने छु। ल यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। बुझ्नु भएन भने फेरि दोहोऱ्याएर भिडियो हेर्नुहोला भन्दै बिदा हुन चाहे। खामसामनिदा, धन्यवाद।